ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सर्वेभ्यो नमो नमः। अद्य वयं सप्तमी कक्षायां वर्तते। हामीहरू आज कक्षा 7 को कर्मकाण्ड कक्षा अन्तर्गत रहेर कक्षा 7 को कर्मकाण्डको पुस्तक चाहिँ अध्ययन गर्न गइरहेका छौँ। यहाँनिर सुरुमा प्रथम पाठमा प्रारम्भिक पूजाक्रम भनेर बताइएको छ। यसको महत्त्वको बारेमा हामी सर्वप्रथम बुझ्ने कोसिस गर्छौँ। पूजाको महत्त्व के कस्तो रहेको छ भन्ने कुराहरू। अस्माकं पौरस्त्य परम्परायाम आब्रह्मस्तम्भ पर्यन्तानां पूजा क्रियते। हाम्रो यो पौरस्त्य परम्परामा सम्पूर्ण ब्रह्माण्डका जे जति चिज छन् ती सबै पूजित हुन्छन्। वयं भूमिमेव न सूर्यचन्द्रमसो चार्चयाम। हामीहरू केवल भुइँमा मात्रै होइन, पृथ्वीलाई मात्रै होइन, सूर्य र चन्द्रमालाई पनि पूजा गर्दछौँ। वयं देवता एव न वृक्ष पाषाणादीनामपि पूजयाम। हामी देवतालाई मात्रै होइन कि वृक्ष र ढुङ्गाहरूलाई पनि, रुख र ढुङ्गा इत्यादिलाई पनि हामीले पूजा गर्छौँ। अस्माकं कृते संसारेस्मिन् ये समुपकारकास्ते सर्वे पूज्याः सन्ति। हाम्रो लागि संसारमा जसले उपकारहरू गर्दछन् ती सबै हाम्रो लागि के छन्? पूजित छन्। मानव पनि हाम्रो लागि पूजित छन्। तेषां पूजा विधिश्च अनेकः विधः। त्यस कारणले गर्दा पूजा विधि पनि अनेक प्रकारको छन्। परन्तु पूजानां प्रायशो विषयाः समाना एव। परन्तु तर पनि पूजा अनेक प्रकार भए पनि पूजामा प्राय जसो समान विषयहरू हुन्छन्। किनभने पाद्यम, अर्घ्यम, आचमन, पञ्चामृत, शुद्ध जल, चन्दन, अक्षता, फुल इत्यादि चढाउने कुरा त सबैमा समान हुने भए। त्यसले गर्दा वेदम अधिकृत्यैव, वेदलाई अधिकृत्यैव भनेको वेदलाई नै प्रमुख मानेर नै सनातन परम्पराया स्मदीया संस्काराः पद्धतयश्च प्रचलन्तः सन्ति। हाम्रो वेदलाई आधार मानेर सनातन परम्परा, हाम्रो संस्कारहरू, पद्धतिहरू प्रचलित रहेका छन्। सर्वासां पूजानां प्रारम्भो गणपत्यादि देवतानां स्मरणपूर्वकं भवति। सबै पूजाहरूको प्रारम्भ चाहिँ गणपत्यादि गरिएका देवताहरूको स्मरण गरेर नै हुने गर्दछ। पञ्चगव्य प्राशनम, सुरुमा पञ्चगव्य प्राशन गर्ने, पवित्र निर्माणम पवित्र बनाउने, कर्मपात्र निर्माण कर्मपात्र बनाउने, प्रायश्चित गोदान प्रायश्चित गोदान गर्ने, त्यसपछि प्रतिज्ञा सङ्कल्प गरेर मङ्गलाचरणहरू गर्ने, ब्राह्मण वरण, पुण्यावाचन, दीपकलश गणेश पूजनम, यी सबै कुराहरू, रक्षासूत्र पूजनम भनेको रक्षाबन्धनको धागो पूजा गर्नेदेखि लिएर यी विषयहरू सर्वासु पूजासु सबै पूजाहरूमा साम्यनैव भनेको समानताले नै समायान्ति आउँदछन्, समान हुन्छन् सबैमा। अतस्तान विषयान प्रतिपाद्य विद्यार्थिनां सरल बोधाय प्रयोगाय भनेको यी विषयहरूको प्रतिपादन विद्यार्थीहरूले सरल बोधको लागि प्रयोगको लागि प्रारम्भिक पूजा विधि ज्ञानाय च प्रारम्भिक पूजा विधि ज्ञान सहित अथवा ज्ञानलाई सामग्री सहितोयम सामग्री सहित क्रमः क्रमशः प्रथमे पाठे अस्मिन् प्रस्तुतो विद्यते। यहाँनिर प्रथम पहिलो पाठमा यी कुराहरू प्रस्तुत गरिएको छन्। के के छन् भन्दा सामान्य पूजा सामग्रीहरू के के चाहिन्छन् भन्दा यिनीहरू सामग्रीहरू चाहिने भए लेखेको छ। अब पञ्चमेवा र 12 मसला भनेको छ। पञ्चमेवा भनेको चाहिँ ड्राई फ्रुट्सहरू हुन् 5वटा, काजु, किसमिस, बदाम, पेस्ता, ओखर इत्यादि। अनि 12 मसला भने चाहिँ यहाँ चाहिँ ल्वाङ, सुकमेल, मरिच, अलैँची इत्यादि चिजहरूको 12वटा मसला भए। पञ्चगव्य भनेको 5वटा गाईका विकारहरू, गाईको विकार 5वटा के के हुन्छन्? दुध, दही, घिउ, गौत र गोबर। यसरी भए। त्यसपछि पञ्चगव्य निर्माण विधि भयो। पञ्चगव्य बनाउने विधिको बारेमा यहाँनिर चर्चा छ। हामीले पहिले पनि पढिसकेका छौँ, तैपनि आज चाहिँ फेरि एकचोटि हेरौँ। गोमूत्र गोमय क्षीर दधि सर्पी कुशोदकानां सविधि मेकत्रीकरणं पञ्चगव्यम भनेको गोमूत्र भनेको गौत, गोमय भनेको गोबर, क्षीर भनेको दुध, दधि भनेको दही, सर्पी भनेको घिउ, कुशोदकम भनेको कुश उदकम, कुश भनेको कुशको टुक्रा, उदक भनेको जल, यति मिसाएर सविधिम एकत्रीकरणम सबै विधिपूर्वक एकत्रीकरण एकै ठाउँमा राखेर एउटै कटोरामा, एउटै गिलासमा अथवा एउटै केही पात्रमा राखेर सविधि सहित विधि सहित फुकेर बनाइयो भने त्यसलाई पञ्चगव्य भनिन्छ। तस्य मिलनम समन्त्रकम भवति, त्यसको मिलन पनि मन्त्रसहित हुन्छन्। प्रत्येक मिलाउँदै गर्दा मन्त्र भन्दै जाने। संस्कार यथाविधि क्रियते, संस्कार यस्तो प्रकारले गरिन्छ। यहाँ तलतिर दिएको छ।
संस्कृतस्य पञ्चगव्यस्य प्राशनादेव शुद्धिर्जायते भनेको एकदम शुद्ध हुनको लागि, संस्कृत भनेको एकदम स्वच्छ बन्नको लागि, परिष्कृत बन्नको लागि पञ्चगव्य प्राशनद्वारा नै शुद्धि भइन्छ। जाता शौचान्ते मृता शौचान्ते च भनेको केवल पूजामा मात्रै नभएर कोही व्यक्ति जन्मिँदा सुतक लाग्ने भयो, अनि कोही व्यक्ति मर्दा जुठो लाग्ने भयो, यी सबै अशौच अवस्थामा पनि उपाकर्म कोटि होम सप्ताहादि नैमित्तिक शुभ कर्मारम्भे भनेको उपाकर्म इत्यादि कोटि होम अनि विवाह व्रतबन्ध इत्यादि ठुल्ठुला कार्यहरूमा पनि शरीर शुद्ध्यर्थम शरीर शुद्धिका लागि पञ्चगव्य प्राशनस्य आवश्यकत्वात् पञ्चगव्य प्राशन गर्न आवश्यक भएको हुनाले अत्र यहाँ पञ्चगव्य विधि प्रस्तुयते, पञ्चगव्य बनाउने विधि प्रस्तुत गरिन्छ। तद यथा त्यस्तो यस्तो प्रकारको छ। के छ भन्दा पञ्चगव्यं पवित्रं तु आहारे ताम्रभाजने गायत्र्याश्चैव गोमूत्रं गन्धद्वारेति गोमयम् आप्यायस्वेति चक्षीरं दधि क्राम्णेति वै दधि तेजोसि शुक्रमित्याज्यं देवस्य त्वा कुशोदकम्। भनेको पञ्चगव्य यसरी बनाउने तरिका, एउटा भाजन एउटा भाँडो केही राखेर गायत्री मन्त्रसहित गोमूत्र लगाउने, गौतलाई गायत्री मन्त्र भन्दै राख्ने, गन्धद्वारा भनेर गोमय राख्ने, आप्यायस्व यो मन्त्र पढेर क्षीरम दुध राख्ने, दधिक्रामण पढेर दही राख्ने, तेजोसी भनेर शुक्रमस्य मैतमसी भनेर आज्यम भनेको घिउ राख्ने, देवसत्व भनेर कुशोदकम कुश र जल राख्ने, अनि त्यहाँनिर गायत्री मन्त्र भन्ने, इत्यनेन गोमूत्र राख्ने। त्यसपछि गन्ध ओम गन्धद्वारान् दुराधर्षं नित्यपुष्टां करीषिणीं ईश्वरीं सर्वभूतानां तामिहोपवहे श्रियं भनेर गोमय गोबर राखिदिने। त्यसपछि ओम आप्यायस्व समेतु ते विश्वतः सोम वृष्ण्यं भवावाजस्य सङ्गथे यो मन्त्र पढेर क्षीरम दुध राखिदिने। त्यसपछि ओम दधिक्राम्णो अकारिखंष्णो रस्वस्य वाजिनः सुरभिनो मुखा करत्प्रण आयो गुङ्खितारिखत्त भनेर दही राखिदिने। त्यसपछि ओम इत्यनेन आज्यम घिउ राख्नलाई ओम तेजोसि शुक्रमस्य मृतमसि धामनामासि प्रियं देवानामना दृष्टं देव यजनमसि भन्ने। त्यसपछि इत्यनेन कुशोदकम कुशको जल राख्ने। ओम देवस्य त्वा सवितुः प्रसवे स्विनोर्बाहुभ्यां पुष्णो हस्ताभ्याम् अग्नये जुष्टं गृह्णाम्यग्निहोमाभ्यां जुष्टं गृह्णामि इत्यनेन कुशोदकम कुश र जल राख्ने। त्यसपछि ततो गायत्री मन्त्रेण दशवारं सम्मन्त्र्य प्राशयेत् अनेन मन्त्रेण ओम यत्त्वगस्तिगतं पापं यत्त्वगस्थिगतं पापं देहे तिष्ठति मामके प्राशनात् पञ्चगव्यस्य दहत्वग्निरिवेन्धनं भनेर। अनि अब यो मन्त्र गरेर सबै फुकिसक्ने। त्यसपछि अब यो मन्त्र पढ्दै खाने, पञ्चगव्य प्राशन गर्ने र त्यसपछि आचमन गर्ने। कर्मर आचमन ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम हस्तो प्रक्षाल। अब तिनचोटि खाइसकेपछि हस्तो प्रक्षालले हात पखाल्ने, गोविन्दाय नमः स्वाहा भन्ने। त्यसपछि प्राणायाम गर्ने। प्राणायाम गर्दा ओम चिद्रूपिणी प्राणायाम गर्ने। प्राणायाम गरिसकेपछि यो मन्त्रहरू भन्ने। ओम चिद्रूपिणी, यो उल्टो भएछ यहाँनिर। प्राणायाम गर्दा चाहिँ ओम भू ओम भुव ओम स्व ओम मह ओम जन ओम तप ओम सत्यम ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् ओम स्व भुवर्भु स्व जोम रुम भनेर अथवा ओम आपो ज्योतिरस्वमृतम ब्रह्म भूर्भुवस्वरम भनेर यसरी चाहिँ प्राणायाम गरिन्छ। शिखाबन्धन गर्दा चाहिँ ओम चिद्रूपिणी महामाया उल्टो भएको रहेछ है। प्राणायाम गर्दा ओम भू ओम भू ओम स्व भन्ने, अनि शिखाबन्धन गर्दा ओम चिद्रूपिणी महामाया दिव्य तेज समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धि कुरु समय भनेर यो मन्त्र पढ्ने। त्यसपछि आसन शुद्धि गर्दा ओम पृथ्वी थोरै कुशको टुक्रा आसन मुनि राख्ने। पृथ्वी त्वया धृता लोका देवी त्वं विष्णुना धिता त्वं च धारमिं नित्यं पवित्रं कुरु चासनं भनेर भन्ने। अनि भगवत स्मरणम गायत्री मन्त्र छ भने जनै फेरेर गायत्री मन्त्र जप्ने, नभए आफ्नो इष्ट मन्त्रहरू केही जपिरहने। त्यसपछि कर्मपात्र निर्माण, कर्मपात्र बनाउने। कसरी बनाउने भन्दा कर्मपात्रं विधाय, कर्मपात्र लिएर कर्मं कर्तव्यं कर्म गरिन्छ। तद्यथा त्यसको विधि के छ भन्दा जद्देवा देव हेडनन् इति कण्डिकात्रयेण यो मन्त्र पढेर कण्डिकात्रयेण कुशका तीनटा टुक्रा देवान आह्वाय देवतालाई बोलाउनका लागि राखिन्छ। त्यसै गरी पवित्रम गन्धादिकं च स्वस्व मन्त्रेण क्षिप्त्वा कर्मपात्रं कुर्यात्। त्यसरी कर्मपात्र बनाउनु। तत्र स्वस्य दक्षिणे आफ्ना अगाडिपट्टि ताम्रपात्रं निधाय ताम्रपात्र राखेर तत्पात्रं स्पृशन् त्यो पात्रमा छुनु। सुरुमा भुइँमा त्रिभुज जस्तो केही बनाउने, त्यहाँमाथि कुशका टुक्राहरू राख्ने, त्यहाँमाथि कर्मपात्र राख्ने, कर्मपात्रमा केही नराखिकन अहिले सुरुमा छुने। छुँदाखेरि भन्ने मन्त्र ओम जदेवा देव एडनन् देवाश्चक्रेमा वयम् अग्निर्मा तस्मादेन सो विश्वान्मुञ्चत्वगुंहसः। ओम जदि दिवा जदिनक्तमेना गुंसिचक्रेमा वयम् वायुर्मा तस्मादेन सो विश्वान्मुञ्चत्वगुंहसः। ओम यदि जाग्रत यदि स्वप्न एना गुंसिचक्रेमा वयम् सूर्योमा तस्मादेन सो विश्वान्मुञ्चत्वगुंहसः भनेर कण्डिकात्रयेण भनेको कुशका टुक्राहरू देवान आह्वाय देवतालाई बोलाउने कुशका टुक्राहरू केही राखिदिने। अब त्यसपछि ओम पवित्रेस्तो वैष्णव्यौ सवितुर्वः प्रसभूत पुण्यच्छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जत्कामः पुणे तच्च केयम्। यो मन्त्र पढेर पवित्रं चिपेत पवित्रलाई च्याप्ने राखिदिने। त्यसपछि जल राख्दा भन्ने अब ओम सन्नो देवी रविष्टयापो भवन्तु पिते सम्झो रविस्रवन्तु इति जलम यो मन्त्र पढेर जल राख्ने। त्यस पछाडि अब तिल राख्न लाउनु अनि कर्मपात्रमा तिल राख्दै गर्दा भन्ने मन्त्र ओम तिलो सोम दैव्यत्यो गोसवो देव निर्मितः प्रत्नमद्भिः पृक्तः स्वदया पितृलोकान् प्रीडाहिनः स्वाहा। तिल छर्किदिने। त्यसपछि पुष्प राख्ने। पुष्प राख्दा भन्ने ओम श्री सते लक्ष्मी पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातम् स्मृण्यखाणा मुम्मयखाण सर्वलोकम एखाण यति पुष्प राखिदिने। त्यसपछि चन्दनम ॐ गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपवये श्रियं चन्दन राख्ने। त्यसपछि इत्यक्षतान यो मन्त्र पढेर अक्षता राख्ने। अक्षता राख्दा ॐ अक्षन्नमी मदन्त यौव प्रिया अदुखत अस्तोखत शोभा नवो विप्रानविष्टया मतिजो जान्विन्द्र ते हरि। त्यसपछि तथा कुशत्रय सहितं कर्मपात्रोदकमादाय तिनवटा कुशका टुक्रा लिवरी कर्मपात्रमा रहेको जललाई हातमा लिएर त्यो वरिपरि सबैतिर छर्किने। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सभायाभ्यन्तर सूची भनेर पूजा द्रव्याणि अगाडि पूजा सरजामहरूमा त्यसै गरी आफूमा पनि आत्मानं च सिञ्चेत आफूमा पनि छर्किने। छर्किसकेपछि भूतापसारणं सर्स्यौँ छर्किने। सर्स्यौँ छर्किँदा ॐ अपसर्पन्तु ते भूता ए भूता भूमिमाश्रिता ए भूता विघ्नकर्तारस् ते नश्यन्तु शिवाज्ञया अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभे भनेर वरिपरि सबैतिर सर्स्यौँ छर्किने। त्यसपछि स्वस्ति वाचनम स्वस्ति वाचन गर्ने। दुर्वाक्षता पुष्पाणि दुबो अक्षता फुलहरू लिने, गृत्वा ग्रहण गरेर फल भेटी जनै सुपारी सबै लिन सकिन्छ। लिएर अनि मन्त्र सुरु गर्ने। आनभद्रा इत्यादि स्वस्ति वाचन मन्त्रान् पठे। त्यसरी स्वस्ति वाचन मन्त्र पढ्ने। हरिः ॐ आनो भद्राः क्रतवो जन्तु विश्वतो दबधासो अपरीतास उद्भिदः देवानो यथा सदमिद्वृधे असन्नप्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्हजो यतां देवानागुंरातिरभिनो निवर्ततां देवानागुं सख्यमुपसेदिमा वयं देवान आयुः प्रतिरन्तु जीवसेतान् पूर्वया निविदाहुमहे वयं भगं मित्रमदितिं दक्षमश्रीधम् अर्जमणं वरुणगुं सोममश्विना सरस्वती नः सुभगमयस्करत् तन्नो वातो मयो भुवातु भेखजं तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदस्विना शृणुतं दक्षिण्या युवं तमीशानं जगतस्तस्तु कस्पतिं धियं जिन्वमवसे भूमहे वयम्। पूषानो यथा वेदसाम सद्वृधे रक्षिता प्रायुरदब्धः स्वस्तये। स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मरुतः पृश्निमातरः शुभं ज्यावानो विदधे कुजग्मयः अग्निजिह्वा मनवः शूरचक्षसो विश्वेनो देवा अवसागमन्निह। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा जतरानश्चक्राचरसं तनूनम्। पुत्रासो यत्र पितरो भवन्ति मानो मद्यारीरिखतायुर्गन्तोः। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः भयन्नः पशुभ्यः। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ शचीपुरन्दराभ्यां नमः। ॐ मातापितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन। द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लां वरदरं।